नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। दोस्रो चरणमा निर्वाचन भएका 334 स्थानीय तहको मतगणना अन्तिम चरणमा पुगेको छ। महानगर, उपमहानगर र केही नगरपालिका बाहेक अन्य स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। हालसम्म 316 स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। अब 18 स्थानीय तहको मत परिणाम आउन बाँकी छ। हालसम्म एमाले 142 स्थानीय तहमा जित हात पार्दा कंग्रेसले 116 स्थानीय तहमा जित निकालेको छ। माओवादी केन्द्र 37 र राप्रपा 4 स्थानीय तहमा विजयी भएका छन्। संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिक सहित स्वतन्त्र उम्मेद्वारले 17 स्थानीय तहमा जित हात पारेका छन्। गणना गर्न बाँकी 19 स्थानीय तहमध्ये 8मा एमाले अघि छ। कंग्रेस 7, माओवादी केन्द्र 1 र बाँकी 2 स्थानमा अन्य उम्मेद्वारले अग्रता लिएका छन्। दोस्रो चरणमा निर्वाचन भएका र मत परिणाम आउन बाँकी रहेका एक महानगर सहित 3 उपमहानगरपालिकाको मतगणना जारी छ। बाँकेको नेपालगञ्ज र दाङको घोराई तुलसीपुर उपमहानगरपालिका र रूपन्देहीको बुटवल उपमहानगरपालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ। विराटनगर महानगरपालिकामा मतगणना अत्यन्त सुस्त गतिमा भइरहेको छ। मतगणना सुरु भएको 8 दिन भए पनि आजसम्म 1/3 मात्र मतगणना भएको जनाइएको छ। विराटनगरमा 80,000 बढी मत खसेको थियो। मतगणना स्थल साँघुरो भएको, रातिको समयमा लामखुट्टे तथा गर्मीका कारण मत गन्न नसकिएको लगायत गुनासो त्यहाँ रहेका निर्वाचन आयोगका कर्मचारी तथा दलका प्रतिनिधिले गरेका छन्। महानगरमा कंग्रेसले अग्रता कायमै राखेको छ। विराटनगर महानगरपालिकामा कंग्रेसका भीम पराजुलीले 12,549 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका विनोद ढकालले 8,887 मत प्राप्त गर्नुभएको छ। यस्तै संघीय समाजवादी फोरमका उमेश यादवले 8,687 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखतर्फ कंग्रेसले अग्रता कायम नै राखेको छ। कंग्रेसका इन्दिरा कार्कीले 10,778 मत प्राप्त गर्नुभएको छ भने लोकतान्त्रिक फोरमकी सूची चौधरीले 5,727 मत प्राप्त गर्नुभएको छ। यस्तै माओवादीकी नमिता नेउपानेले 6,379 मत प्राप्त गर्नुभएको छ। विराटनगर महानगरपालिकामा एमाले र लोकतान्त्रिक फोरम तथा माओवादी र संघीय समाजवादी फोरमले तालमेल गरेका थिए। यस्तै सुनसरीको इटहरी उपमहानगरपालिकामा एमालेको अग्रता कायमै छ। एमालेका द्वारिकालाल चौधरी 19,805 मतसहित अग्रस्थानमा रहनु भएको छ। उपप्रमुखमा पनि एमालेकी लक्ष्मी गौतम 18,970 मतसहित अग्रस्थानमा हुनुहुन्छ। नेपाली कंग्रेसका रोहित प्रसाईले 17,641 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखतर्फ कंग्रेसकी उम्मेद्वार विमला शिवाकोटीले 16,130 मत प्राप्त गर्नुभएको छ। यस्तै धरान उपमहानगरपालिकाको गत सोमबार रोकिएको मतगणना आज बिहान 10 बजेबाट सुरु भएको छ। कैलालीको धनगढी उपमहानगरपालिकामा नेपाली कंग्रेसले आफ्नो अग्रता बनाइराखेको छ। कंग्रेसका निर्प बहादुर बड 9,470 मतका साथमा अग्रस्थानमा रहनु भएको छ। स्वतन्त्रका उम्मेद्वार गोपाल हमाल 8,669 मतका साथमा उहाँलाई पछ्याइरहनु भएको छ। एमालेका दुर्गा जोशीले 6,924 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि कंग्रेसकी सुशीला मिश्र भट्टले 11,684 मतसहित अग्रता कायम गरिरहनु भएको छ भने एमालेकी रुक्मणी देवकोटाले 8,884 मत प्राप्त गर्नुभएको छ। उता दाङको तुलसीपुर उपमहानगरपालिकामा एमाले विजयी भएको छ। प्रमुखमा घनश्याम पाण्डे 22,857 मत ल्याएर 3,954 मत अन्तरले विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका गेहेन्द्र गिरीले 18,903 मत प्राप्त गर्नुभयो भने माओवादी केन्द्रबाट प्रमुखका उम्मेद्वार सेसुराम भण्डारीले 8,693 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा माया आचार्य 21,037 मत ल्याएर विजयी हुनुभएको छ। उहाँकी निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी देविका नेपालीले 20,185 मत प्राप्त गर्नुभएको छ। यस्तै माओवादी केन्द्रकी सीता ओलीले 9,051 मत प्राप्त गर्नुभयो। तुलसीपुरमा 76,893 मतदाता मध्ये 57,367 मत खसेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
सप्तरीको तिलाठीमा गत शनिबार पसेको बाढीका कारण अझै पनि 40 घर डुबानमा परेका छन्। निरन्तरको वर्षापछि बढेको स्थानीय खहरे खोला बस्तीमा पसेपछि 40 परिवार अलपत्र परेका हुन्। डुबानमा परेका घरहरूमा 1 देखि 4 फिटसम्म पानी रहेको हाम्रा सहकर्मीले जनाएका छन्। तिलाठी डुबानमा परेको बारे प्रशासनलाई जानकारी गराए पनि अहिलेसम्म कुनै पनि सहयोग प्राप्त नभएको स्थानीय देवनारायण यादवले बताउनुभयो। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।